हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ। हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनु।
दुर्गा प्रसाई र बालेन शाह, हेर्नुहोस् है, प्रधानमन्त्री केपी ओलीको विरुद्धमा
हजुर
बोल्ने भनेको उहाँहरू दुईजना मात्रै हो। हेर्नुहोस् है, कसैको हिम्मतै छैन। हेर्नुहोस् है, कसैले अहिलेसम्म तपाईँले देख्नु भएको छ? त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईले उठाएको कुरा एकदमै जायज छ।
जायज छ।
जे उठाउनु भएको छ उहाँले भुइँ मान्छेलाई उठाएर ल्याउनु भएको छ। हेर्नुहोस् है, भुइँ मान्छेहरूलाई तपाईँको नेतृत्व गरेर उहाँ आउनु भएको छ।
गरिब
हेर्नुहोस्, यो देश लुट्न पाइँदैन, गरिबले तपाईँको चाहिँ छाप्रोमा बस्नु पाएको छैन, एक गाँस खानु पाएको छैन, यिनीहरू तपाईँको भित्र बसेर लुटिरहेको छ भनेर उहाँले तपाईँको चाहिँ यो ट्याक्सी ड्राइभरदेखि लिएर होइन भुइँ मान्छेहरू एउटा सडकमा भएका मानिसहरूलाई लिएर उहाँले अगाडि बढिरहनु भएको छ। र अहिलेको अवस्थालाई हेर्ने हो भने दुर्गा प्रसाई यति छैन भने, दुर्गा प्रसाईले तपाईँको चाहिँ यति नेतृत्व गरेर तपाईँको चाहिँ यति आउँदैन थियो भने यो देश तपाईँको चाहिँ यिनीहरूले सबै बेचिसक्थे कि। अबको जगाउने भनेको नि तपाईँको हेर्नुहोस्, यति आन्दोलन गरिरहनु भएको छ, नेपाली जनताको मन जितिरहनु भएको छ होइन, जस्तो दुर्गा प्रसाई नै देखिन्छ है सर।
यदि दुर्गा प्रसाई देखा नपरेको भए अहिलेसम्म बेचेर खाइसक्थे।
किनकि उहाँ भोलि गएर सत्तामा पुग्नु होला, पुग्नु होला नहोला त्यो फरक पाटो भयो, तर पनि तपाईँको सडकबाट उहाँले त बोलिरहनु भएको छ नि त। केपी ओली गद्दारी हो, भ्रष्टाचारी हो भनेर बोल्ने तपाईँको चाहिँ बोली त उहाँले मात्रै बोल्नु भएको छ नि त होइन।
अहिले हजुर अहिले
दुर्गा प्रसाई जतिकै हिम्मत भएको, बोल्न सक्ने हिम्मत भएको मान्छे उहाँ हुनुहुन्न, उहाँ जति कोही पनि छैन। यति दुर्गा प्रसाई पक्राउ परेर भित्र थुन्छ भने दुर्गा प्रसाईको पक्षमा पनि तपाईँको चाहिँ लाखौँ युवाहरू तपाईँको चाहिँ त्यो पीडितहरू आउनुहुन्छ है, आउनुहुन्छ, आउनुपर्छ।
पीडितहरू आउनुहुन्छ, सडकमै आउनुहुन्छ।
दुर्गा प्रसाई जतिको मान्छे चाहिन्छ देशमा, चाहिन्छ।
दुर्गा प्रसाईजीले मङ्सिर 7 गते चाहिँ यो राज्य व्यवस्था नै फालेर नयाँ व्यवस्था आउनुपर्छ भनेर एउटा जुन अभियान चलाइरहनु भएको छ, कतिले भन्दैछन् अब दुर्गा प्रसाईको अभियान चाहिँ तहस नहस भयो भन्ने कुरा आइरहेछ।
किनकि एकदमै एकदम होइन, जायज छ सर, जायज छ। आज हेर्नुहोस्, यो गणतन्त्रले होइन केही नभएको पनि हाम्रो देशमा तपाईँको चाहिँ अर्बौँ खर्बौँ खर्बौँ तपाईँको चाहिँ ऋण छ। अहिले भर्खर जन्मेको बच्चालाई तपाईँको चाहिँ लगभग लगभग 80 देखि 1 लाख रुपियाँ तपाईँको चाहिँ ऋण बोकेर जन्मिनुपर्छ क्या। हेर्नुहोस् है, जन्मिने बित्तिकै उसले ऋण बोकेका हुन्छ।
हजुर,
हेर्नुहोस् है, हो कि होइन? यस्तो खालको भयो कि त्यत्रो अर्बौँ अर्बौँ पैसा बाहिर खर्बौँ लिएर त्यो पैसाहरू कहाँ गयो त? खोइ कुन ठाउँमा तपाईँको विकास हुन सक्यो? सबै खल्तीमा लिएर तपाईँको चाहिँ हालेको छ। त्यसकै लागि तपाईँको चाहिँ यसले गणतन्त्र हेर्नुहोस् है, गणतन्त्र लिएको
तर दुर्गा प्रसाईमा पनि एउटा आरोप छ नि, उनी पनि मेडिकल माफिया हुन् भन्ने आरोप छ नि त।
बोल्ने त अब तपाईँको चाहिँ हेर्नुहोस् है, अब मेन प्रधानमन्त्रीकै विषयमा उहाँले बोलिरहनु भएको छ, उहाँलाई विभिन्न तपाईँको चाहिँ आरोप त लगाउँछ नि त, लगाइरहेको छ त। तर दुर्गा प्रसाईले गद्दारी त कहीँ पनि गरेको छैन।
आरोप लगाएर झुटो आरोप लगाउनु
दुर्गा प्रसाईले तपाईँको चाहिँ यो देश त बेचेको छैन नि, यो देशको भूमि बेचेको छैन, यो देशको तपाईँको खोला नाला तपाईँको चाहिँ बेचेको छैन नि त, यो देशको युवालाई तपाईँको चाहिँ बेचेको छैन नि त।
छैन,
बेचेको छ दुर्गा प्रसाईले।
छैन।
त्यसलाई बचाउनुको लागि दुर्गा प्रसाई तपाईँको चाहिँ आएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उसलाई त भूमाफिया भन्ने तपाईँको चाहिँ दलाल हो भन्नु, त्यो तपाईँको जसले बोल्छ त्यही पार्टीको ऊ केपी ओली जस्ता तपाईँको चाहिँ दुईवटा किडनी फेल भएकोहरूले मात्रै बोल्छ, अरूले बोल्दैन सर, म त्यही भन्छु,
पार्टीको झोलोले मात्रै बोलेको।
झोलेले मात्रै। किन सिद्धिनु लाग्यो त? भोलि उसले ताल पऱ्यो भने तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री ऊ तपाईँको चाहिँ दुर्गा प्रसाई हुनसक्छ यार। देश त टुक्रिसक्यो त, यो सात प्रदेश छ। आज तपाईँको चाहिँ ऊ गाउँ गाउँमा टोल टोलमा तपाईँको चाहिँ केन्द्र केन्द्रमा ऊ सिंहदरबार त बन्यो, जनताहरू खाली खुट्टा खाली पेट खाली शिक्षामा तपाईँको चाहिँ हिँड्नु परिरहेको छ।
हेर्नुहोस् त, दुर्गा
त्यस कारणले गर्दाखेरि त्यसलाई बचाउनुको लागि पनि तपाईँको चाहिँ भोलि गएर जनताले हेर्नुहोस् दुर्गा प्रसाईलाई तपाईँको चाहिँ बनाउने एकदम सम्भावना चाहिँ देखिन्छ। त्यस यिनीहरू
प्रसाईलाई पक्राउ गर्नको लागि पुरै घर घेरिरहेछ गरे, तर समर्थकहरूले पुरै नाराबाजी गरिरहेको छन् यतिखेरको समयमा।
एकदम गर्नु पर्यो नि त।
गर्नुपर्छ।
उहाँ जतिको बोल्ने मान्छेलाई होइन, उहाँले गलत बोलेको हो भने ठिक छ, त्यो गलत हो होइन, उहाँको विषयमा बोल्नुलाई उहाँले सही बोल्नु भएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि सही गर्दा गर्दै पनि तपाईँको कसैले त्यसरी तपाईँको चाहिँ घेर्छ, कसैले थुन्नु खोज्छ भने त तपाईँको त्यो त राम्रो त कुरा त होइन नि त, होइन? उहाँलाई घेर्छ, यसो तपाईँको तर्साउनु खोज्या हो, तर्साउनु खोज्या हो।
ए तर्साउनु खोजे मात्रै हो, उहाँलाई छुन सक्दैन।
लगेर यति तपाईँको भित्र लग्यो भने केपी ओलीको सात पुस्ता सबै यो चाहिँ दुर्गा प्रसाईलाई थाहा छ। हेर्नुहोस्, त्यस कारण लग्यो भने एक रात लगेर थुन्छ, तर्साउ अब नबोला है, तिमी चाहिँ नबोला, तिमीले नगर, यो छोडिदेऊ आजदेखि नै भनेर तपाईँको यसो तर्साएर पठाउँछ, केही पनि गर्दैन। यति थुन्यो भने त सबै नाली बेली तपाईँको यसको सात पुस्ता केपी ओलीको थाहा छ त, यिनीहरू बच्छ त।
बच्दैन, त्यो हिम्मत छैन।
दुर्गा प्रसाईलाई तपाईँको थुन्ने बित्तिकै यिनीहरू बच्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसो भए तर्साउनको लागि मात्रै देखाइएको यो।
लगेर थुन्छ, एक दुई दिन तर्साइ टपाल्छ तपाईँको चाहिँ होइन, लगेर अब चाहिँ बोल्दिनँ म भनेर यसो भनी पो हाल्छ कि भनेर यसो तर्साउँछ, घेरेको यसो परडी देखाइ टपालेको के। दुर्गा प्रसाई फेरि डराउने मान्छे होइन, किन दुर्गा प्रसाईको पक्षमा तपाईँको चाहिँ यहाँ लाखौँ युवाहरू तपाईँको चाहिँ आइसकेको छ। किन आयो त भन्दाखेरि यिनीहरू सुत्रिनु सकेन।
कुनै पनि हालतमा यिनीहरू सुध्रेर आउनु पर्यो नि त पहिलो कुरामा त।
दुर्गाजीले त भन्नुभएको छ आउनुहोस् मलाई लिनुहोस्, म त घरमै बसेको छु भनिसक्नु भएको छ।
दुर्गा प्रसाई यहाँ सुन्नु, हेर्नुहोस् है, यहाँ सुन्नुहोस् होइन, दुर्गा प्रसाईलाई थुन्नुभन्दा अगाडि यिनीहरू कहाँ सुधार केन्द्रमा जानुपर्छ कि होइन, पागल खानमा जानुपर्छ कि कहाँ जानुपर्छ, यिनीहरू सुध्रेर आउनु पर्यो क्या, बुझ्नुभयो नि?
अहिले पागल खानामा जानुपर्छ, पागल खाना जाने अवस्था आइसक्यो यिनीहरूको।
पहिलो कुरा यिनीहरू सुध्रेर आउनु पर्यो, सुध्रेर आओस्, त्यस पछाडिबाट ल दुर्गा प्रसाईले चाहिँ तैँले गलत गरेको थुन्छ भने ल ठिक छ, हामी तपाईँको त्यसको लागि सपोर्ट गर्नको लागि, सरकारलाई सपोर्ट गर्नको लागि तयार छु। यदि होइन भने आफै रेबिज रोग लागेको कुकुर जस्तो भइसकेको छ, हेर्नुहोस् हामीले देखिसकेका छौँ। त्यस कारण गर्दाखेरि अर्कोलाई गलत देखाउनु तपाईँको त्यो राम्रो कुरा त होइन नि त, होइन? म त्यस्तो भन्छु।
अबको अवस्था के हुन्छ होला त? दुर्गा प्रसाईको अभियान जुन लगिरहेको थियो, जुन मेन व्यक्तिलाई नै अब समातेपछि पक्राउ गरिसकेपछि अब त उनको आन्दोलन त अब बिचमै तुइने देखियो नि त अवस्था त।
कन्टिन्यू यो रोकिँदैन सर, होइन? दुर्गा प्रसाई मात्रै हुनुहुन्न, त्यसको पछाडि अरू साथीहरू पनि हुनुहुन्छ होइन। दुर्गा प्रसाईलाई तपाईँको चाहिँ धेरै, दुर्गा प्रसाईले कसैलाई बलात्कार गरेको पनि छैन, कसैको ज्यान मारेको पनि छैन, कुनै पनि राष्ट्रघाती काम पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि थुन्न पनि मिल्दैन होइन। यति लगेर एक दुई महिना थुनेर थुनिहाल्यो भने पनि उहाँको आन्दोलन चाहिँ रोकिने छैन। उहाँले बनाउनु भएको जुन खालको एउटा डिजाइन छ देशको लागि, उहाँको व्यक्तिको लागि छैन। त्यस कारणले गर्दाखेरि यो होइन कसले बाध्य बनायो सर?
दुर्गा प्रसाई अराजक भयो भन्छन् नि, साँच्चै हो?
आज तपाईँको मिडिया आएर मैले यसरी बोल्दै गर्दाखेरि म त्यत्तिकै बोलेको होइन सर, उनीहरूले बाध्य बनाएको हो नि त, बाध्य बनाएर दुर्गा प्रसाई बोलेको हो कि अजक त भन्नु मिल्दैन।
हजुर हो, अराजक होइनन् दुर्गा प्रसाई?
यिनीहरूले त्यो नबनाओस् न यार, दुर्गा प्रसाई चुप्पा हातमा हानेर बस्छ त, राम्रो काम गर्छ भने तपाईँको चाहिँ म बोल्छ त, बोल्दैन नि त।
हजुर।
अजक त बनाउने यिनीहरू होइन, उनीहरूले जे गरे पनि के हेरेर बस्ने हो त?
ए
दुर्गा प्रसाईले हेरेर बस्दिनु पर्ने त्यो होइन नि त।
भनेपछि चाहिने कुराहरू चाहिने काम गरिरहेछन्।
जायज कुरा त उहाँले उठाउनु भएको छ, उहाँको आन्दोलन जायज छ, सबैजना हामी नेपाली जनताको साथ सपोर्ट दुर्गा प्रसाईलाई रहिरहन्छ। हजुर,
तपाईँ चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ दुर्गा प्रसाईलाई?
म यस्तो सर, जसले राम्रो काम गर्छ भने त्यसको लागि म सपोर्ट दिनको लागि तयारी हो। हेर्नुहोस् है, म कुनै पार्टीको झोले पनि होइन, होइन, म एउटा स्वतन्त्र व्यक्तित्व हो।
तपाईँ स्वतन्त्र हो?
अहिलेका जति पनि हाम्रो तपाईँको चाहिँ नेपाली जनता स्वतन्त्र हुनुहुन्छ र कसले कस्तो खालको काम गरिरहनु भएको छ त्यो जज गर्ने क्षमता तपाईँ हामीसँग पनि छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ दुर्गा प्रसाईको कार्यकर्ता होइन, उहाँलाई सपोर्ट गर्नका लागि हामी जति बेला पनि तयार छौँ।
त्यसो भए यदि मानौ दुर्गा प्रसाईलाई चाहिँ सर, यदि मानौ मध्यरातमै दुर्गा प्रसाईलाई पक्राउ गरियो भने होइन, तपाईँ चाहिँ गएर चाहिँ आन्दोलन गर्नुहुन्छ कि दुर्गा प्रसाईको सपोर्टको लागि चाहिँ?
म मात्रै होइन, नेपाली जनता सबैले सपोर्ट गर्नेछ। हजुर हजुर, एकदमै सर, यति लगेर थुन्छ भने मैले अघि नै भने होइन, माइती घर मण्डलदेखि लिएर तपाईँको चाहिँ सिंहदरबार घेर्नका लागि, आगो लाउनका लागि हामी तपाईँको लाखौँ युवाहरू लगेर हामी त्यो ठाउँमा जान्छौँ सर।
हजुर। तपाईँ आगो लाउनुहुन्छ?
किनकि उहाँ जतिको व्यक्ति मैले अघि नै भने हुनुपर्छ, त्यो व्यक्तित्वलाई एउटा तपाईँको चाहिँ कुनै देशको जनताको पक्षमा बोलिरहेको छ त्यसलाई लगेर थुन्छ भने यसमा हामी चुप्पा लागेर घरमा तपाईँको उता टाङ लाएर सुतेर चाहिँ बस्दैनौँ सर, बुझ्नुभयो नि?
सुतेर बस्नुहुन्न?
अह, कुनै हातमा बस्दैनौँ।
तपाईँ अहिले नै जानुहुन्छ?
दुर्गा प्रसाईलाई पहिलो कुरा थुन्नै पाइँदैन, थुन्नै पाइँदैन क्या सर, भन्नु न।
तुरुन्तै जानुहुन्छ तपाईँ?
यो हामीसँग तपाईँको चाहिँ लाखौँ युवाहरू छन् त, हामी त्यो युवाहरू लगेर जान्छौँ, हातमा तपाईँको हतियार बोकेर जान्छौँ, हातमा त कालो तपाईँको हामी झन्डा बोकेर जान्छौँ र हामी जुलुसहरू तपाईँको चाहिँ आगो पुल्ठो बोकेर हामी त्यो ठाउँमा जान्छौँ, मसाल जुलुस लगेर जान्छौँ, बुझ्नुभयो नि? त्यो आन्दोलन हाम्रो मात्रै हुने छैन कि नेपाली जनताको तपाईँको आन्दोलन हो नि त। त्यस कारण गर्दाखेरि उहाँलाई हामी सपोर्ट गर्छौँ सर। थुन्नु पाइँदैन, यति मात्र, यति थुनेर मात्र देखाऊ, त्यस पछाडिबाट के हुन्छ देशको अवस्था त्यति बेला मात्रै थाहा हुन्छ क्या सर, बुझ्नुभयो नि? कसैलाई
उथल पुथल हुन्छ नि त सरकारै दुर्गा प्रसाई पक्राउ परेपछि।
एकदमै सर उत्तल पुत्तल हुन्छ त, यिनीहरू सिद्धिन्छ सर। कसै सुतिरहेको राम्रो काम गरिरहेको मान्छेलाई गएर अम्लाले यसो घोच्यो भने, कुकुरलाई गएर चलायो भने के हुन्छ? टोक्छ नि, हो कि होइन भन्नुहोस् त? टोक्छ नि त होइन। गएर मजाले आफ्नो आफ्नो तरिकाले बसिरहेको छ नि, कमसेकम जनतालाई सचेत बनाइदिएको छ नि। हिजो हामीलाई कुनै कुरा थाहा थियो? केही थाहा थिएन। आज तपाईँको मिडिया भयो, म बोलिरहेको छु, यो दुर्गा प्रसाई जस्तो तपाईँको बोलिरहनु भएको छ, बालेन शाह जस्तो बोलिरहनु छ, हर्क साम्पाङ जस्तो मान्छेहरू बोलिरहनु भएको छ, देशको पक्षमा मात्रै बोल्नु भएको छ, जनताको पक्षमा बोल्नु भइरहेछ। आज जति पनि त्योभन्दा अगाडि जति पनि पार्टीको तपाईँको चाहिँ तिनै कार्यकर्ताहरू, तिनै नेताहरूले मात्रै बोल्थे र जति पनि उनीहरूको पार्टीले गद्दारी गरेको कुराहरूलाई सबै लुकाएर बोल्थे होइन। त्यस कारणले तपाईँ हामीलाई केही पनि थाहा नै हुँदैन थियो क्या, थाहै हुँदैन थियो। तर आज उहाँहरूले तपाईँको चाहिँ ऐना जस्तो सर्लक्क यो चाहिँ यो पार्टीले गद्दार गरेको छ है भनेर हामीलाई देखाइ त दिनुभएको छ नि, न त त्यो कुरा थाहा हुन्थ्यो, कसैले थाहा हुँदैन थियो कि। उहाँहरूलाई त हामीले धन्यवाद दिनुपर्छ सर। दुर्गा प्रसाई यहाँ जति पनि लेखेर हाल्नु भएको छ, पोस्ट गर्नुभएको छ, आन्दोलन गर्यो, यो सरकारले गद्दार गर्यो भनेर तपाईँको सडकमा आफू खाइ नखाइ सडकमा तपाईँको पानीमा तपाईँको चाहिँ यसरी भिजेर कहाँ कहाँदेखि तपाईँको चाहिँ चप्पल लाएर खाली खुट्टा तपाईँको हिँडिरहनु भएको छ होइन।
हजुर।
त्यो एकदम सराहनीय छ, त्यो हाम्रो जनताको पक्षमा छ। त्यो उसको कुनै पनि व्यक्तित्वको हिसाबले उहाँहरू आफ्नो स्वार्थ तरिकाले आउनु भएको छैन। किन देशको यो देश बचाउने सबैजनाको अधिकार हो।
सबैजनाको अधिकार हो है यो देश बचाउनु। यो देशै रहेन भने तपाईँ र म कसरी यहाँ रहन्छौँ र सर?
जुन एक कार्यक्रममा केपी शर्मा ओलीजीले केसम्म भन्न भ्याउनु भयो भने बजारमा एउटा हल्ला गर्ने मनपरी बोल्ने एउटा केटो आएको छ, यसलाई चाहिँ तह लगाउनुपर्छ, यसलाई चाहिँ जुन आफ्ना कार्यकर्ताहरूलाई उचाल्नुभयो, तिमीहरू हुत्याराहरू आफ्नो दाजुभाइमा लड्नमा चाहिँ अगाडि बढ्छौ, आफ्नो मोबाइल प्रयोग गर्छौ, कमेन्ट गर्छौ, तर दुश्मन आएपछि तिमीहरू दुलाभित्र छिर्ने लाग्नु पर्यो, लखट्नु पर्यो अरे, बालेन शाहलाई लखट्नु पर्यो अरे। के अब बालेन शाह लखटिन्छन्?
बालेन शाहलाई लखट्ने होइन सर।
हजुर,
अब अहिले सरकारमा छ, अहिले तपाईँको चाहिँ यो 3 वर्ष मात्रै हो आयो भनेको, अब 3 वर्ष है यिनीहरूको। हेर्नुहोस् है, 3 वर्ष पछाडिबाट जब तपाईँको 84को चुनाव हुन्छ त्यस पछाडिबाट सबै लखेटिन्छन्।
3 वर्ष मात्रै हो,
हेर्नुहोस् है,
सबै लखटिन्छन् यी बुढा नेताहरू।
बालेन शाह लखेटिने होइन कि, यी झोले जति पनि केपी ओली छन्, केपी ओली लखेटिन्छन् क्या, बुझ्नुभयो नि? नेपाली काङ्ग्रेस जस्ता तपाईँको सिद्धिन्छन्, यहाँ माओवादी जस्ता सिद्धिन्छन् भने पत्ता साफ भएर तपाईँको चाहिँ हेर्नुहोस् लाइट बोकेर तपाईँको चाहिँ खोज्नुपर्ने दिनहरू आउँछ।
लाइट बोकेर खोज्नुपर्ने अवस्था आउँछ, सिर्जना हुन्छ यो अवस्था।
हेर्नुहोस् भोलि गएर जुन चाहिँ आज त्यो एउटा केटो भनेर भनेको छ नि,
तपाईँलाई थाहा छ अहिले त संसदका दुई ठुला दल मिलेर बनेको छ नि सरकार, के भोलिका दिनमा 84मा लाइट बालेर खोज्नुपर्ने अवस्था हुन्छ सिर्जना?
हेर्नुहोस् आज यो सरकार बन्दै गर्दाखेरि तपाईँ र मैले सारा नेपाली जनताले देखिसकेको छ, यो जनताको पक्षमा यो जति पनि राम्रो काम गर्नेहरूको जति पनि स्वतन्त्र आउनु भएको छ, कति हाम्रो पार्टीमै भएका साथीहरूले राम्रो काम गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि यिनीहरू जनताको पक्षमा बनेको सरकार होइन, यो जनताको पक्षमा बनेको सरकार होइन, होइन।
जनताको पक्षमा मान्नुहुन्न तपाईँले?
राम्रो काम गर्नेको खुट्टा तान्ने र जति पनि आफूले गरेको भ्रष्टाचार हेर्नुहोस् है, जति पनि देशद्रोही कामहरू गरेको छ नि, यसलाई बचाउनको लागि आफू जोगिनको लागि बनेको सरकार हो। त्यस कारणले गर्दाखेरि यति तपाईँको चाहिँ जनताको पक्षमा, यहाँ सुन्नुहोस्,
यसलाई के भ्रष्टहरूको सङ्गठन भन्ने तपाईँले?
भ्रष्टहरूको सङ्गठन हो। त्यस कारणले गर्दाखेरि यो यति यो जनताको पक्षमा बनेको सरकार थियो भने आज बालेन शाहको एउटा टी सर्ट लाउँदै गर्दाखेरि उहाँले गरेको कामहरू चाहिँ देख्दै गर्दाखेरि यो सायद विरोध हुँदैन थियो, उहाँले गर्नु हुँदैन थियो होला के, यो केपी ओलीले गर्दैन थियो होला के, किनकि यो जनताको पक्षमा छैन। देश बिगार्ने यिनीहरू हिजोका दिनमा यिनीहरूको पार्टी तपाईँको चाहिँ एमालेको चाहिँ महानगरपालिकाको तपाईँको मेयर हुँदै गर्दाखेरिको अवस्था हेर्नुहोस्, यिनीहरूले 1% काम गर्न सकिरहेको अवस्था थिएन होइन। आज एउटा स्वतन्त्र व्यक्तित्वले यस्तो तरिकाले तपाईँको चाहिँ यति काम गरिदियो कि राज्य कोषमा तपाईँको चाहिँ अर्बौँको सम्पत्ति तपाईँको चाहिँ उहाँले तपाईँको जम्मा गरिदिनु भएको छ है। 3 करोड नेपाली जनताको पक्षमा उहाँले जम्मा गरिदिनु भएको छ नि, हो कि भन्नुहोस् त?
कतिले त के भन्दैछन्, योभन्दा पहिला एमालेको जुन स्थानीय सरकार हुँदाखेरि त्यतिखेर जम्मा गरेको पैसा यतिखेर बालेन शाहले सिद्ध्याउन लागे भन्दैछन्।
हिजो त्यही सम्पत्तिलाई अगटेर तपाईँको चाहिँ राखिरहेको थियो, सिद्धाउनलाई होइन। अब उनीहरू आफू पनि काम गर्न नसक्ने, अर्को पनि गर्न चाहिँ गरेको देख्न नसक्ने खालको यिनीहरू झोले हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीले आज यो बोल्दै गर्दाखेरि यिनीहरू कसरी कुन कहाँबाट कसरी तपाईँको चाहिँ आइरहेको छ, यिनीहरूले कसरी काम गरिरहेको छ भने त ऐना जस्तो तपाईँ हामीले देखिरहेको छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि उसलाई ठेगाना लाउने होइन कि ठेगाना लाउने र लगाउँछौँ भनेर आउँदै गर्दाखेरि कुनै पनि तपाईँको चाहिँ आफै ठेगाना लाग्ने छन् कि यिनीहरू। हेर्नुहोस् है, आफै ठेगाना लाग्ने छन् र भोलिको यो देशको
बालेन शाहलाई त अहिले अशोभनीय भए, राजनीतिक भए, यिनलाई अब तह लगाउनुपर्छ, जेलमा हाल्नुपर्छ भन्नेसम्म भित्र सेटिङ भइरहेछ अरे।
हेर्नुहोस् केही कसैले जेलभित्र हाल्न सक्दैन।
बालेन शाहलाई छुन सक्दैनन्,
यो हेर्नुहोस्, 3 करोड नेपाली जनता बालेन शाहको तपाईँको पक्षमा हुनुहुन्छ, उहाँले गरेको कामको पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कसैले जेल हाल्ने हिम्मत त के तपाईँको छुन पनि सक्दैन। भोलि बालेन शाहलाई तपाईँको चाहिँ हेर्नुहोस् लगेर एक रात मात्रै थुनुहोस् त,
के हुन्छ?
तपाईँ यो महानगरपालिकाको मात्रै होइन कि देशभरिबाट तपाईँको चाहिँ हेर्नुहोस् सिंहदरबारभित्र गएर तपाईँको केपी ओलीलाई त्यहीभित्र गएर आगो लाउनु तपाईँको तयारी हुन्छ नि। यति लेखेर राख्नुहोस्, किन यति हेर्नुहोस् नेपाली जनताले वाक्का दिक्का पिक्का भइसकेको छन् के सर।
सिंहदरबारभित्र युवाहरू छिर्छन् यदि बालेन शाह पक्राउ परेपछि छिर्छन्।
त्यस कारणले गर्दाखेरि एउटा स्वतन्त्र राम्रो काम गरेर तपाईँको सबैको मन जित्नु भएको छ, विश्वको ध्यान यति बेला बालेन शाहको भने चाहिँ प्रशंसा गरिरहनु भएको छ, उहाँका काम गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दा एउटा पार्टीको हेर्नुहोस् है, एउटा पार्टीको एउटा देशको प्रधानमन्त्री जतिको एउटा लेभलमा पुगिसके, देशको प्रधानमन्त्री भइसकेपछि बोल्नुपर्ने के हो?
मेयरहरूमध्ये विश्वको 3 नम्बरमा पर्नु भएको छ मेयर बालेन शाह।
मैले कसलाई प्रहार गरिरहेको छु यति बेला सोच्नु पर्दैन सर, सोच्नुपर्छ होला नि त, हो कि भन्नुहोस् न।
सोच्नुपर्छ।
उहाँले त्यसरी बोल्नु मिल्छ बच्चाले जस्तो होइन? हुनु त अब 3 चोटि कितनी फेरिसकेको मान्छे हो होइन, हो कि भन्नुहोस् न। त्यस कारण गर्दाखेरि दिमाग त राम्रो त चलिरहेको छैन होइन। यहाँ परेको लेखाएका जति पनि विद्वानहरू तपाईँको चाहिँ यहाँतिर हेर्नुहोस्, विदेशमा छन्। 8 क्लास फेल तपाईँको चाहिँ केपी ओली जस्तोले देश चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि बोल्ने उहाँले बोल्ने भाषा त्यहाँभन्दा त अरू त छैन नै होला, उहाँले जानेको त्यहाँभन्दा माथि त होइन होला। त्यस कारणले गर्दाखेरि उहाँले बोले भन्दैमा तपाईँको चाहिँ होइन डराउनु पर्ने अवस्था पक्कै पनि छैन, डराउनु चाहिँ पर्दैन क्या।
हेर्नुहोस् त, संसदको दोस्रो ठुलो दल एमाले अहिले प्रधानमन्त्री नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर,
एउटा स्थानीय सरकारको मेयर बालेनसँग बाको हरि बिजोग भएको छ।
एकदमै। एउटा हेर्नु न, आज जति पनि केपी ओलीको गद्दारीहरू, भ्रष्टाचारीहरू जति पनि तपाईँको चाहिँ यहाँ हजारौँ हजारौँ जग्गाको कुराहरू भए होइन, यहाँ यावत कुराहरू विभिन्न कुराहरू तपाईँको बाहिर निकाल्ने कसले हिम्मत गर्यो त? बालेन शाहले हो नि सर, होइन भन्नुहोस् त। त्यस कारण गर्दाखेरि कसैले सक्यो केपी ओलीको विरुद्धमा बोल्नका लागि? कसैले सक्यो? कसैले तपाईँले फेसबुकमा लेखेर हाल्न सक्यो? कुनै मिडियामा गएर तपाईँको चाहिँ बोल्न सक्यो? आज त्यत्तिको हिम्मत भएको मान्छे यो दुनियाँमा को होला सर? बालेन शाह जतिको मुटु भएको मान्छे कोही पनि छैन, हेर्नुहोस् है, कोही छैन।
बालेन शाह जतिको मुटु भएको कोही छैन।
हेर्नुहोस्, यति बेला प्रत्यक्ष कार्यकारी तपाईँको यो देशको प्रमुख तपाईँको चाहिँ यति तपाईँको चाहिँ होइन कार्यकारी चाहिँ प्रधानमन्त्री होइन मा जाने हो भने जनताले स्वतः तपाईँको चाहिँ बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउँछ।
के त अहिले त युवाहरूले त बालेन शाह नै आउनुपर्छ भन्ने आवाज उठ्न थालिसकेको छ।
ल जाओस् त, प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ जाओस् न, जनतामा जाओस् न, सिधै तपाईँको चाहिँ बालेन शाहलाई यो देशको प्रधानमन्त्री तपाईँको जनताले तपाईँको छानेर पठाउँछ नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् है, यत्रो 20-40 वर्ष 100% तपाईँ लेखेर राख्नुहोस्, डराएको त्यही हो त।
बनाउँछन्, पठाउँछन्, जनताले पठाउँछन्। प्रत्यक्ष कार्यकारी भयो भने बालेन शाहलाई प्रधानमन्त्री बनाउँछन्।
जनताले अब हुनुपर्छ भनेको छ कि प्रत्यक्ष कार्यकारी यो देशको तपाईँको चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँको चाहिँ बोलिरहनु भएको छ है।
बालेन शाहसँग सरकार डराएको हो त्यसो भए भोलिका दिनमा।
हेर्नुहोस् है, त्यो भइसकेपछि हेर्नुहोस्, यति जनताले भोलिको दिनमा 84मा तपाईँको यति चुनाव हुन्छ भने प्रत्यक्ष यति जनताले चाहेको तपाईँको प्रधानमन्त्री तपाईँको चाहिँ यति बनाउने हो भने त सबै पार्टी त आउट हुने भयो नि त। त्यस कारणले गर्दाखेरि अहिले नै कसरी हुन्छ यसलाई सिद्धाउनु पर्छ। यहाँ आएका एक दुईवटा तपाईँको राम्रो राम्रो कहाँको दुई चारजना साथीहरू यसलाई सिद्धाउनको लागि यिनीहरू लागिरहेको छ।
सम्भव छ, सिद्ध्याउन सम्भव छ।
त्यस कारणले गर्दाखेरि हिजोको जनता होइन सर, हिजोको जनता होइन है, सबैको आँखा खोलिसकेको छ, हेर्नु खोलिसकेको, को रङ राइट को हो भनेर तपाईँको चाहिँ मजाले तपाईँको छुट्याउन सक्ने क्षमता सबैसँग छ।
खोलिसकेको छ।
त्यस कारणले गर्दाखेरि यिनीहरू आफै सिद्धिन्छन्, तपाईँ हामीले कसरी सिद्धाउनु पर्दैन। अबको मैले अघि नै भने होइन, अब हेर्नुहोस् है, फुकेर तपाईँको चाहिँ के त्यो भुसो हो र सर?
बालेन शाहलाई त फुकेरै उडाइदिन्छन् रे।
एउटा भुवा रुवा हो त, उडाएर फुत्त फुक्ने हो कि उड्ने के भइको धुलो हो त? त्यो फुक्ने यति हिम्मत छ त्यो बोल्दै गर्दाखेरि हेर्नुहोस्, त्यो जसले फुकेर यहाँ सुन्नु, म के भन्छु भने तपाईँको मिडियाबाट जसले फुकेर उडाउँछु भनेर भन्दै गर्दाखेरि उसले त यो देशको तपाईँको यति काठमाडौँमा पसिसक्नु छैन क्या, बुझ्नु भने कहीँ छ धुलोले हेरिसक्नु छैन, यहाँतिर प्रदूषणले तपाईँको हेरिसक्नु छैन, त्यो फुकेर उडाउन जसले सक्सेस भने हो कि भन्न सक्नुहुन्छ भने हो कि हामी त्यो भन्छौँ नि, त्यो राम्रो काम गर्नेलाई किन फुकेर उडाउनु पर्यो?
भएको धुलो समेतसम्म पनि स्थान दिएन नि। सक्छौ भनेपछि जनताका गरिब दुःख, गरिब असहाय अशक्तको मुद्दाहरूलाई उडाऊ,
हो उडाउ, त्यसलाई उडाउने कुरा त यहाँ त कति कति छ, त्यसलाई देख्दै नदेख्ने, त्यसलाई देख्दै नदेख्ने।
तर मेरो बालेन शाहलाई छुने काम नगर।
अनि एउटा युवाले राम्रो काम गरिरहेको छ भने त्यसलाई चाहिँ म फुकेर उडाउँछु भने जनताले त्यो फुक्ने मुख पनि काटेर तपाईँको चाहिँ भित्र त्यो मुखभित्र तपाईँको चाहिँ होइन कुकुरको गु खाँदिन्छ क्या, त्यो फुक्ने मुखमा छ नि सर होइन। त्यसो हुनाले गर्दाखेरि सबै भन्दाखेरि सुध्रिनुहोस्, काम गरेर सपोर्ट गर्नुहोस्।
यो त अलि धेरै अराजक भयो कि।
भोलि गएर तपाईँको चुनाव हुँदै गर्दाखेरि 84मा चुनाव हुँदै गर्दाखेरि फलाना पार्टीकोले तपाईँको चाहिँ फलाना फलाना पार्टीकोले चाहिँ बालेन शाहलाई तपाईँको सहयोग गरेको थियो है, त्यसकारण उहाँलाई पनि हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ, उहाँ जतिको तपाईँको चाहिँ नेता हुनुपर्छ भनेर फेरि पनि कुर्सीमा पठाउनु उहाँले पुऱ्याउनुहुन्छ। नत्र हो भने सर हेर्नुहोस् पत्तान भएर जहाँ तपाईँको चाहिँ हेर्नुहोस् उहाँहरू नेता भएर भोट माग्नु जानुहुन्छ नि, त्यही मैले अघि भने जस्तो कुकुरको गु खानिदिन्छ चम्चाले क्या तपाईँको। राजनीति भन्ने बित्तिकै घृणा लाग्छ सर।
हजुर, काठमाडौँ महानगर।
राजनीति चाहे दल होस्, चाहे त्यो पार्टी होस्, चाहे प्रधानमन्त्री होस्, जुनसुकै पार्टीको नेताहरू, पार्टीका कार्यकर्ता भन्ने बित्तिकै घृणा लाग्छ सर।
हजुर हजुर,
मलाई मात्र होइन, यो अवस्था कसले बनायो, यो पार्टीकोले बनायो हो नि त।
घृणा लाग्छ।
अहिले जनता म जस्तै भएका छन्, साह्रै 3 करोड नेपाली जनताहरू त्यो पार्टीका जति पनि झोलेबाहेक अरू सबै नेपाली जनताहरू पार्टी भनिसकेपछि विष खाएर तपाईँको चाहिँ उल्टी गर्छ नि, त्यस्तै अवस्था भइसकेको छ सर। मलाई त्यही भइरहेछ, एकदमै घृणित भइसक्यो सर,
त्यति धेरै घृणित भइसक्यो। जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चिन्नुहुन्छ यहाँले?
एकदमै। जब उहाँ आउनुभयो एउटा राष्ट्र स्वतन्त्र, उहाँको एउटा स्वतन्त्र पार्टी यो देशको तपाईँको चाहिँ मेयर होइन महानगरपालिकाको, जब उहाँ आउनुभयो फर्स्ट टाइम स्टार्ट गर्नुभयो उहाँले, त्यो गर्दै गर्दाखेरि एउटा लट्ठी लिएर आउनुभयो, बुढाबुढीलाई टेक्ने, भ्रष्टाचारीहरूलाई ठोक्ने हो।
लौरो चिन्ह लिएर। हजुर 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 हजुर, ठोक्ने।
जब त्यो लिएर आउनुभयो त्यस पछाडिबाट हामी सारा नेपाली जनताले उहाँलाई तपाईँको चाहिँ हामीले सपोर्ट गऱ्यौँ, नेपाली जनताले भोट दिनुभयो, काठमाडौँवासीले भोट दिनुभयो, महानगरपालिकाको जनताले भोट दिए, हामीले सबैलाई आग्रह गऱ्यौँ र आज उहाँ त्यहाँ हुनुहुन्छ।
हजुर, हेर्नुहोस् त, हजुर,
एकदमै गर्व लागिरहेको छ उहाँको कुरा गर्दै गर्दाखेरि, उहाँहरू जस्तो व्यक्तित्वको कुरा गर्दाखेरि कसलाई गर्व नलाग्ला सर? तपाईँलाई लाग्छ, मलाई लाग्छ, सारा नेपाली जनता यो काठमाडौँको नभए पनि, काठमाडौँको वासी नभए पनि जुन ठाउँमा देश विदेश जुन ठाउँमा छ बालेनको नाम लिने बित्तिकै सबैलाई गर्व लाग्छ, छाती ठुलो चौडा भएर आउँछ सर।
गर्व महसुस गर्नुहुन्छ आज मेयर बालेन शाह हुँदै गर्दा। हेर्नुहोस् त, हिजोका दिनमा चाहिँ यी बुढा नेताहरूलाई तह लगाउने भनेर लौरो चिन्ह लिएर जुन निर्वाचनमा विजेता भएका बालेन शाहले अहिले लौरो त प्रयोग गर्नु त के, बालेनको टी सर्ट लगाएको देखेपछि तर्सेर भागिरहेछ सरकार, बालेनको टी सर्टदेखि तर्सेर भागिरहेछ।
हजुर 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 एकदम हजुर हो।
कसरी हेर्नुहुन्छ?
अब अहिलेको सरकारमा केपी ओलीको नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको छ। यति बेलाको देशको प्रधानमन्त्री यति बेला तपाईँको चाहिँ केपी ओली हुनुहुन्छ, त्यो सबैलाई थाहा छ, हो कि होइन भन्नुहोस् न।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यति बेला जस्तो महानगरपालिकाको बालेन शाह र चाहिँ केपी ओलीको एउटा दोरी चलिरहेको छ होइन।
केपी भर्सेस चलिरहेछ। हजुर,
एउटाले देश बेच्न पाउनुपर्छ, मैले देश बेचेर खानु पाउनुपर्छ मैले भनेर तपाईँको चाहिँ जुवारी परिरहेको छ भने अर्कोले के भन्छ? अर्कोले यो देश बचाउनुपर्छ, कसैको बाउले दिएको अंश यो कसैको बाउले दिएको अंश होइन, यो देशको यो सम्पत्ति 3 करोड नेपाली जनताको हो भनेर बारम्बार तपाईँको चाहिँ उहाँले बोलिरहनु भएको छ।
बचाउनुपर्छ, सही तथ्य प्रमाणसहित चाहिँ उठिरहेको छ।
त्यस कारणले गर्दाखेरि त्यो बोल्दै गर्दाखेरि पचेन, बुझ्नुभयो नि, यो राष्ट्रको रक्षा गर्छु भनेर एउटा युवा आउँछ भने त्यो बोल्दै गर्दाखेरि ती अपराधी केपी ओली जस्तालाई तपाईँको चाहिँ पचेन।
हजुर
आज उसको ठाउँमा हेर्नुहोस् उसले के चाहन्छ, केपी बा जिन्दाबाद भनेर छातीमा लेख्नुपर्ने थियो, हो कि उसको प्रत्येक कार्यकर्ताले जनताले त्यो लेख्नु पर्थ्यो।
हजुर, जिन्दाबाद। जुन हजुर केही दिन अगाडि जुन इन्द्र जात्रामा जुन बालेनको टी सर्ट लगाएको देखेर ती युवाहरूलाई पक्राउ गरेर 6-7 घन्टा हिरासतमा राखियो।
यहाँ सुन्नुहोस् है, हो त्यो म आउँदैछु। त्यो जब त्यो गरेको भए वा वा भन्थ्यो, त्यहाँ हुन्थ्यो होला, केपी ओलीले गएर भत्ता दिन्थ्यो होला, हो कि होइन?
भत्ता नै दिन्थे होला
हो त्यो केपी ओलीको जय जयकार गरेर केपी ओलीको टी सर्ट लगाएको भए क्या। तर एउटा तपाईँको चाहिँ स्वतन्त्र मेयर बालेन शाहको टी सर्ट लाउँदै गर्दाखेरि हेर्नुहोस् त्यहाँतिर सारा अहिले पार्टीका साथीहरू लगाइरहनु भएको छ, नेपाली जनताले टी सर्ट लगाइरहनु भएको छ, टी सर्ट टोपी लगाइरहनु भएको छ, उहाँको बारेमा गीत गाइरहनु भएको छ, उहाँको बारेमा सिरियल बनाइरहनु भएको छ, उहाँले गरेको कामहरूलाई प्रत्येक तपाईँहरूले खिचेर हालिरहनु भएको छ। यी हामीले सपोर्ट गरिरहेका छौँ, नेपाली जनताले तपाईँको सपोर्ट भइरहेको छ, सपोर्ट गरिरहनु भएको छ। हेर्नुहोस् है, उहाँलाई त्यतिको सपोर्ट गरेको हो त, उहाँको कामलाई गरे हो नि त, हो।
कामलाई।
त्यस कारणले गर्दाखेरि मैले भनेको चाहिँ के हो भन्दाखेरि सबै उहाँको बारेमा सबैले गुनगुनाउँछ के, गुनगुनाउँछ नि त। त्यो गर्दै गर्दाखेरि उसले तपाईँको चाहिँ उसकै कार्यकर्ता ती तपाईँको चाहिँ नेपाली जनतालाई बालेनलाई किन तपाईँको ठेगाना लाउन सकेन हाम्रो तपाईँको चाहिँ यी झोले कार्यकर्ताले भनेर तपाईँको चाहिँ उसले त्यो बोलिरहँदाखेरि हेर्नुहोस्, त्यो बोल्दै गर्दाखेरि त्यो बोल्दै मिल्ने कुरा हो। त्यो पार्टीकै साथीहरूले, पार्टीकै कार्यकर्ताहरूले अब केपी चोर मुर्दाबाद भनेर भोलि गएर त्यो पार्टीको तपाईँको साथीहरूले टी सर्टमा लेखेर तपाईँको चाहिँ भोलि गएर एयरपोर्टमा तपाईँको प्रत्येक सिंहदरबारभित्र त्यो टी सर्ट लगाएर छिर्ने अवस्था त यसले बनाइसकेका छ नि त।
हेर्नुहोस् त, अहिले एउटा
आज हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज म के भन्छु भने जुन उसले उसको भाषामा उसले कुनै एउटा जाब एउटा सानो फुच्चेलाई ठेगाना लाउन सकेन मेरो कार्यकर्ताले भनेर बोलेको छ होइन।
त्यो अवस्था सिर्जना हुन्छ, केपी चोर भनेको टी सर्ट लाउने अवस्था सिर्जना हुन्छ अझ।
त्यो बोल्दै गर्दाखेरि आज उहाँहरूले त जज गरिरहनु भएको छ नि त, सबै शिक्षित भइसकेका छन्। उसको पार्टीको प्रधानमन्त्री, उसको पार्टीको सभापति कुन खालको हो भनेर त बुझाएको छ नि।
हेर्नुहोस् त, जुन हजुर
त्यस कारणले गर्दाखेरि
हजुर, जुन केही समय अगाडि पोखरा महानगरपालिकामा इन्द्रावती वाग्लेले एउटा गीत गाउँदाखेरि उनको जागिर नै सरुवा गरियो। ताल परेको भए जागिरबाटै हात धुनु पर्ने अवस्था थियो, तर त्यो चर्किएन, त्यो बिस्तारै साम्य हुँदै गयो।
हो, हजुर हजुर
यता हिजो इन्द्र जात्रामा बालेनको टी सर्ट लगाउँदैमा 6-7 घन्टा हिरासतमा राखियो।
हजुर,
के अब स्वतन्त्र भएर कसैको पक्ष जुन गीत गाउन, गुणगान गाउनै नमिल्ने हो? अब
त्यो सबै स्वतन्त्र हुन्छ, कसैले रोकेर रोकिँदैन। रोक्नका लागि त यिनीहरूले तपाईँको चाहिँ सिद्धाउनका लागि बालनलाई सिद्धाउनु पर्छ भनेर लागिरहेको छन्।
यो बालेनलाई सिद्ध्याउनको लागि रचेको यो प्रपञ्च हो।
तर हेर्नुहोस् हेर्नुहोस् यो हेर्नुहोस् है कसरी हुन्छ सिद्धाउनु पर्छ भन्ने हो नि त, यिनीहरू त लागिरहेको छ नि त। आज काठमाडौँ महानगरपालिका जस्तो तपाईँको चाहिँ बालेन शाहले नेतृत्व गर्दै गर्दाखेरि यी पार्टीको झोलेहरूलाई त यस्तो बदनाम भइरहेको छ कि विश्वमै बदनाम भइरहेको छ के। यत्रो सयौँ वर्ष तपाईँको चाहिँ हेर्नुहोस् यिनीहरूले नेतृत्व गर्दै गर्दाखेरि, यिनीहरूले गरेको नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूले बनाएको काठमाडौँ हेर्नुहोस् त कस्तो थियो। आज एउटा स्वतन्त्र व्यक्तित्व तपाईँको चाहिँ 2 वर्ष मात्रै तपाईँ नेतृत्व गर्दाखेरि काठमाडौँको मुहार हेर्नुहोस् न कस्तो भएको छ, बालेनको सहर भइसकेको छ। चोक चोकमा भोलि तपाईँको चाहिँ बच्चाहरूले अहिले यहाँका जनताले बालेनको सहर भनेर तपाईँको चाहिँ लेखेर राख्ने अवस्था त्यो टी सर्टमा मात्रै होइन कि चोक चोकमा आफ्नो घरको आँगनमा तपाईँको चाहिँ बालेनको सहर भनेर तपाईँको चाहिँ लेखेर आउनेछन्। उसले प्रतिबन्ध लाउन सक्छ त्यो कुराहरूलाई हो, उसको पनि हामी राख्नुको लागि तयारी हो।
हजुर।
केपी ओलीको फोटो राख्नु तयारी हो, तयारी हो नि त, सबैजना राख्न चाहन्छ, तर काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो।
के हिजोका दिनमा यही रिङ रोडमा KP Oli I love you भनेर हिँडेको त नाराहरू हामीले सुनेका हौँ नि।
हो, एक त राम्रो काम गरेको भए त सबै होइन। त्यो कसले गर्यो भने पार्टीको झोले साथीहरूले गरेको भयो।
ए पार्टीको झोलेहरूले गरेका।
उसले सही बोल्या हो। केपी ओलीले के भने यो मेरो पार्टीको चाहिँ झोलेहरूले बालेनलाई तपाईँको चाहिँ ठेगाना लाउन सकेनन् भनेर भन्दै गर्दा अब यहाँ सुन्नु है, किनकि त्यो उसको पार्टीको कार्यकर्ताले तपाईँको चाहिँ पार्टीको कार्यकर्ताले किनकि तपाईँको चाहिँ जस्तो।
केपीजीले के भन्नुभयो तपाईँलाई थाहा छ?